प्रत्येक वर्ष मार्च 22 तारिकका दिन विश्वभर मनाइने विश्व पानी दिवस आज नेपालमा पनि विभिन्न जनचेतनाका कार्यक्रम गरी मनाइयो। यो वर्ष खानेपानी तथा सरसफाई सङ्कट समाधानका लागि दूत र तार परिवर्तन नाराका साथ जनचेतनामूलक कार्यक्रम गरी पानी दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा भएको पर्यावरण र विकास सम्बन्धी महासभाले विश्व पानी दिवसको घोषणा गरेको हो।
जुन किसिमले विकास,
सन् 1992मा एजेन्डा 21मा समाहित गरिएको पानी दिवसको रूपरेखालाई आत्मसात गर्दै सन् 1993देखि मार्च 22 तारिकका दिन विश्वभर यो दिवस मनाउन थालिएको थियो। हरेक वर्ष पानीको विकास प्रशोधनका लागि नारा लगाउँदै आएको र जलवायु परिवर्तनको असरबाट बच्न सबैले आआफ्नो क्षेत्रबाट जनचेतना बढाउनु पर्ने पूर्व मन्त्री गणेश शाहले बताउनुभयो।
जुन किसिमले विकास निर्माणहरू भइरहेछ, त्यसले चाहिँ पानीको स्रोतमाथि चाहिँ धेरै ठुलो प्रभाव पार्छ। त्यसैले पानी सम्बन्धी जनचेतना विकसित गर्ने, पानी सम्बन्धी चाहिँ राष्ट्रहरूले नीति निर्माण गर्ने, पानीका वैज्ञानिकहरूले पानी सम्बन्धी ज्ञान बढाउने, पानीको प्रशोधन त्यो चाहिँ खानेपानीको लागि होस् या फोहोर पानीको लागि त्यसको प्रशोधन गर्ने चाहिँ प्रविधिको विकास गर्ने र यो क्षेत्रमा चाहिँ उद्यमशीलताको विकास हुने।
पञ्चतत्त्वमध्ये एक पानी सबै जीव र वनस्पतिका लागि आवश्यक मानिन्छ। नेपाल विश्वमै जलस्रोतमा दोस्रो धनी देश भए पनि धेरै सहर, बजार र गाउँमा खानेपानीकै समस्या छ। संविधानको मौलिक हकका रूपमा स्वच्छ पानीको हक लेखिए पनि कार्यान्वयन हुन सकेको छैन।